चाहन्न। म मेरा ओठहरूमा ताल्चा झुन्ड्याउन चाहन्न। म कोही एकबाट शासित हुन चाहन्न। म मेरा ओठहरूमा ताल्चा झुन्ड्याउन चाहन्न। म मेरा हात खुट्टामा जन्जिर बाँध्न चाहन्न। म मेरा हात खुट्टामा जन्जिर बाँध्न चाहन्न। म यी मुक्त दुनियाँमा बेखौफ सपना देख्न चाहन्छु। म यो मुक्त दुनियाँमा बेखौफ सपना देख्न चाहन्छु। म यहाँ भएका हरेक सत्ताधारीहरूलाई प्रश्न गर्न चाहन्छु। म यो देशको नेतृत्व गर्न चाहन्छु। गणतन्त्रलाई म फेरि पनि भन्छु, यो गणतन्त्र हाम्रो गौरव हो, पहिचान हो। यो तपाईँ हामीले बोल्न पाएको कुरा, खेल्न पाएको कुरा, तपाईँ हामीको प्रेस स्वतन्त्रताको कुरा, तपाईँले मैले फेसबुकमा स्ट्याटस लेख्न पाएको कुरा, तपाईँले र मैले आफ्नो विचारहरू, प्रश्नहरू गर्न पाएको कुरा यो गणतन्त्रको जगमा उभिएको कुरा हो। यसको धरातल गणतन्त्र हो। हामीले गणतन्त्रलाई एउटा शासन पद्धति मात्रै सोच्यौँ भने पनि धेरै कुरा बिग्रिन्छ। गणतन्त्र हाम्रो जीवनशैली हो। हामीले गणतन्त्रलाई जीवनशैली हो, यो दैनिक जीवनमा गणतन्त्र नभई हुँदैन भन्ने महसुस नगरुन्जेलसम्म यो गणतन्त्रमाथि खतरा मन्ड्राइरहेको हुन्छ। आज गणतन्त्र पाएर यति नै उपलब्धि हो भनेर ढुक्क भएर बसिराख्नु भएका कमरेडहरूले, राजनीतिक दलका नेतागणहरूले पनि पाएको व्यवस्था चाहिँ परिवर्तनको अन्त्य होइन, यो एउटा यात्राको सुरुवात हो भनेर सुरु गर्नु पर्यो। म आफै पनि यो यात्राको सुरुवात गर्छु। अब गणतन्त्र आइसक्यो, ढुक्क भएर बस्ने भन्ने परिस्थिति भन्ने छैन र साथीहरूले भनेअनुसार राजतन्त्र फर्काउनुपर्छ, राजा हो देश बचाउ पनि होइन। गणतन्त्रको विकल्प भनेको उन्नत गणतन्त्र, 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 गणतन्त्र मात्रै हो। र यहाँसम्म आउँदै गर्दाखेरि मैले फेरि पनि भने, म एउटा युवा भएको हिसाबले, म एउटा विद्यार्थी भएको हिसाबले, म एउटा दलित समुदायको महिला भएको हिसाबले, म एउटा दलितको छोरी, मेरो हजुरबुवा बानियाको मुखियाको घरमा हली बस्नुहुन्थ्यो र हली बस्दै गर्दाखेरि दिनभरि काम गर्यो, हप्ताको एकचोटि चाहिँ यो कनिका चाहिँ तेरो घरमा तैँले लगाएर पकाएर खान मिल्छ है, लैजा है रामे च्यामे भनेर दिने चलन थियो। र म आफै 8 कक्षामा पढ्दै गर्दाखेरि, म 8 कक्षामा पढ्थेँ, हामी त्यति धेरै जग्गा जमिन भएको मान्छे पनि परेनौँ र अधिया गर्ने चलन हुन्थ्यो। एकदमै धेरै दुःख गरेर 7-8 महिनासम्म अर्काको खेतमा काम गर्यो। त्यसपछि 2 मुठी धान लिएर आउन पनि अर्कालाई प्रश्न सोध्नुपर्ने, अब कराउँछन् कि डराउँछन् कि भनेर नबोलिकन जति दिन्छन् त्यति खुरुक्क बोकेर ल्याएको म आफैले भोगेको छु। त्यतिखेर म अलिकति मैले 7-7 महिना मेहनत गरेको खेतको धान मैले किन लान नपाउनु भनेर प्रश्न गर्न नसक्ने म आज यो मञ्चमा बसेर यो राज्य व्यवस्थामाथि प्रश्न गर्दैछु। यो हो गणतन्त्र।